वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई एकै साथ सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रममा अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा हामी आर्थिक क्षेत्रसँग सम्बन्धित रहेर विविध विषयमा चर्चा परिचर्चा गर्ने गर्छौँ र आजको श्रृङ्खलामा भने हामी विशेषतः केही फरक विषयलाई हाम्रो कार्यक्रममा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। आज हामी विशेष गरी विश्वव्यापीकरणले नेपाली आर्थिक क्षेत्रमा परेको अवस्था वा भनौँ समग्र नेपालमा पारेको अवस्थाका बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आजको हाम्रो कार्यक्रमका अतिथिका रूपमा प्रताप शर्मा हुनुहुन्छ। उहाँ लेखक हुनुहुन्छ र विशेष गरी विश्वव्यापीकरणको नेपालमा प्रभाव विषयमा उहाँले लामो समयदेखि रिसर्च गरिरहनु भएको छ। यसभन्दा अगाडि एउटा किताब निकालिसक्नु भएको छ र अर्को पुस्तकको तयारीमा पनि हुनुहुन्छ। उहाँसँग हामी यो विषयमा विविध कुराहरूलाई जोडेर वा विविध आयामहरूलाई जोडेर बहस गर्ने प्रयास गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ प्रतापजी। सुरुमा मैले जोड्न चाहेँ, जुन तपाईँले अघि नै तपाईँको पुस्तकको बारेमा मैले भने, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्, तपाईँको पहिला पुस्तक चाहिँ के कुरामा थियो र तपाईँले के कस्तो रिसर्च गरेर त्यो पुस्तक तयार गर्नुभयो?
सबैभन्दा पहिला सम्पूर्ण श्रोतावृन्दलाई हार्दिक एउटा कुरा म राख्न चाहेँ। मेरो आफ्नो पहिलो पुस्तक जर्मनको ल्याम्बर्ट पब्लिकेसनले Impact of Globalization on Local Setting of Nepal, विश्वव्यापीकरणको प्रभाव नेपालमा प्रभाव भन्ने कार्यक्रम अनुसार नै मैले रिसर्च गरेँ र मलाई त्यो उत्सुकताको विषय पनि थियो। र हामीले जहाँ रिसर्च गरिरहेका हुन्छौँ, जुन गाउँमा रिसर्च गरिरहेका हुन्छौँ अथवा कुनै एउटा पार्टिकुलर एउटा तपाईँको समाजलाई हामीले त्यहाँको अनुसन्धान गरिरहेका हुन्छौँ, त्यो कुरा बाहिर गर्न नमिल्न सक्छ। तर नेपालको परिप्रेक्ष्यमा त्यही आधारमा रहेर नै मैले त्यो रिसर्च गरेँ। रिसर्च गरिसकेपछि र पहिलो फेब्रुअरी 8 मा चाहिँ मेरो किताब चाहिँ जर्मनीबाट प्रकाशित भयो। शीर्षक चाहिँ Impact of Globalization in the Local Setting of Nepal भनेर त्यही छ।
त्यसमा विषयवस्तुहरू चाहिँ के के थिए समग्रमा?
विषयवस्तुहरू समाज परिवर्तनशील छ। हामी समाजशास्त्रीय विद्यार्थी पनि भएको हुनाले समाज परिवर्तनशील छ र त्यो समाज परिवर्तनशील हुँदै जाँदाखेरि यो समाजमा रहेका विभिन्न संरचनाहरू, यो समाजमा रहेका विभिन्न एकाइहरू ती पनि परिष्कृत हुँदै जान्छन् र त्यसले पनि के हो भने हाम्रो सामाजिक संरचनाहरूलाई टोटल्ली ट्रान्सफर्मेसन गरिदिन्छ, टोटल्ली परिवर्तन गरिदिन्छ भन्ने एउटा कुरा मेरो पहिलो फाइन्डिङ्स त्यो थियो। के हो भने हामी हिजोदेखि एउटा पितृसत्तात्मक राज्य प्रणाली आइरहेका छौँ, हाम्रो एउटै आफ्नै खालको संस्कृति छ र त्यो संस्कृतिले पनि के भन्दाखेरि हिजोसम्म हाम्रोमा जात जाति, विभिन्न जात जाति बसोबास गरेको हाम्रो समाज हो। योमा अहिलेसम्म विभिन्न कुराहरू पनि आए, अब आरक्षणका कुराहरू छन्। यो सबै परिपाटी के भयो त भन्दा चेन्ज आउँदैछ भन्ने कुरा हाम्रो अनुसन्धानले देखाएको छ र कसरी परिवर्तन आउँदैछ त त्यो कुरा प्रश्न पार्नु पर्दा हिजो हामीले जहाँ जहाँ तपाईँको 52वटा घरधुरीलाई हामीले आधार मानेर त्यहाँ एउटा खालको अनुसन्धान गऱ्यौँ। त्यो अनुसन्धान गर्दाखेरि विभिन्न मान्छेहरू, प्रायःजसो लगभग गाउँका विभिन्न मान्छेहरू, युवा दक्ष जनशक्तिहरू विदेश पलायन भएका छन्, रेमिटेन्स आएको छ, उत्पादन हुने क्षेत्रमा त्यसको लगानी छैन। र अर्को कुरा जाँदाखेरि के हो त भन्दाखेरि हिजो ब्राह्मण र छेत्रीको एउटा हैकमवाद थियो, उनीहरूको एउटा खालको डोमिनेसनबाट दलितहरू बस्थे। तर अहिले के छ त भन्दा दलितहरूको एउटा घर धुरीको 5जना तपाईँको विदेश जान्छ र उसको आउने रेमिटेन्स क्यालकुलेट गर्दाखेरि अहिले के हो त भन्दाखेरि अब डोमिनेसन कताबाट सिफ्ट हुँदैछ त भन्दाखेरि यो प्याराडाइममा सिफ्ट हो। र यो प्याराडाइममा सिफ्ट कहाँबाट चेन्ज हुन्छ त भन्दाखेरि अब दलित हिजो ब्राह्मणबाट एउटा खालको शोषण थियो भन्ने एउटा हाम्रो जुन एउटा स्कुलिङ छ त्यो स्कुलिङ चेन्ज हुँदैछ। अब के हो त भन्दाखेरि दलितहरूबाट तपाईँको गएपछि इकोनोमिक डोमिनेसन हुन्छ। त्यो इकोनोमिक डोमिनेसनले के गर्छ त भन्दाखेरि हाम्रा सामाजिक संरचनाहरूलाई टोटल्ली परिवर्तन गरिदिन्छ भन्ने अनुसन्धानको दोस्रो हामीले पत्ता लगाएको कुरा हो।
भनेको अबको केही वर्षपछि वा भनौँ केही समयपछि विशेष गरी ब्राह्मण क्षेत्रीको तुलनामा अहिले हामी जुन दलित भनेर सम्बोधन गर्छौँ उनीहरूको आर्थिक अवस्था राम्रो हुन्छ।
एकदम सुरजजी, एकदम राम्रो कुरा गर्नुभयो। अबको आर्थिक अवस्था एउटा खालको हिजो ब्राह्मण क्षेत्रीको दमन थियो भने अब चाहिँ आरक्षण अब ब्राह्मणलाई दिने कि नदिने भन्ने प्रश्न आउँछ अब एक दशकभित्र।
भनेको तर हाम्रो समाजको परिपाटी हेर्ने हो भने वा समाजको चालचलन हेर्ने हो भने आर्थिक क्षेत्रमा वा भनौँ न इकोनोमिक स्ट्याटस उनीहरूको राम्रो हुँदैमा अब भनौँ न दलितले चाहिँ ब्राह्मणलाई डोमिनेसन नै गर्छन् भन्ने खालको भन्न सकिएला र?
सामाजिक संरचनाहरूमा अलिक फरक नै हुन्छ। सामाजिक संरचना कसरी जाँदैछ त, मैले हजुरलाई ल्याउनै पर्छ। विश्वव्यापीकरणले पारेको प्रभाव के हो? हामी एउटा टर्मिनोलोजी म युज गर्न चाहेँ, इन्टरनेसनल एक्सचेन्ज अफ लेबर। र हाम्रो अहिले पनि के हो त भन्दा अङ्ग श्रृङ्गार संसार र मानवीय संस्कृतिमा हामी रूपान्तरण हुँदैछौँ। भनेको कस्मोपोलिटन सोसाइटीमा हाम्रो सोसाइटी जाँदैछ। हजुर एउटाले नस्वीकारेर त हुने अवस्थै छैन, किनभने राजनैतिक हिसाबमा पनि विश्व व्यवस्था प्रणाली अन्तर्गत एकदम फर्स्ट वर्ल्ड कन्ट्रिज भन्छ, फर्स्ट वर्ल्ड कन्ट्रिजले थर्ड वर्ल्ड कन्ट्रिजको त्यहाँको राजनीतिलाई रेगुलेट गर्छ, भनेको सञ्चालन गर्न सक्छ विश्व व्यवस्था प्रणालीमै। भनेपछि यहाँको स्ट्रक्चर हेर्दाखेरि हिजो अहिले पनि हजुरले हामीले रिसर्च गर्नुभएको ठाउँमा जानुभयो भने त्यहाँको एउटा हामीले समाज हेऱ्यौँ भने त्यो हिजोको आजभन्दा मैले 10 वर्षको आँकडालाई लिएर यो रिसर्च गरे हो। 10 वर्ष पहिला के थियो र 10 वर्षसँगको आजसम्म त्यो जुन मैले 2016मा भ्याएँ त्यो रिसर्च, 2016देखि 2006देखि 2016को आँकडा हेर्दाखेरि टोटल्ली परिवर्तन भएको छ।
यो बिचमा नेपालको राजनैतिक परिस्थिति वा राजनैतिक उतार चढावहरू अलिक बढी भएर त्यसको प्रभाव देखिएको हो कि?
अब राजनीतिको प्रभाव त पर्ने नै भयो। राजनीतिको प्रभाव पनि अब राजनीति पनि अब हामीले एउटा अनुसन्धानबाट थोरै बुझेको कुरा के हो भने राजनीतिलाई रेगुलेट गर्ने पनि इकोनोमिक हो। भनौँ अर्थले नै राजनीतिलाई निर्धारण गर्छ, अर्थले नै राजनीतिलाई रेगुलेट गर्न सक्ने त्यो व्यवस्थामा हामी गइसक्यौँ। अर्थ बिना चल्नै गाह्रो छ। समाज कसरी त हिजो हामीले 10 वर्ष पहिला देखेका भाइ बहिनीहरू र त्यति बेलाको त्यो तपाईँको लवाई खुवाई, त्यति बेलाको तपाईँको ड्रेसअप र अहिलेको त्यति बेला अहिलेका नानी बाबुहरूको ड्रेसअप हेऱ्यौँ भने आकाश पातलको फरक छ। मैले यसैलाई नै जोड्न खोजेको के हो भन्नुहुन्छ भने मानवीय संस्कृतिमा हामी जाँदैछौँ। यो हामी किनभने यो नितान्त यो जान्नै पर्ने हुन्छ। अब जाति भनेर हिजो एउटा कालखण्डमा हामी एउटा संस्कृतिबाट हुर्क्यौँ, त्यहाँ दमन भयो, म स्वीकार्छु। एउटा खालको विभेद थियो, सामाजिक विभेद थियो। तर त्यो सामाजिक विभेद त के हो त भन्दाखेरि अर्थको कुरामा आइसकेपछि हाम्रा जुन सङ्कुचित मानसिकताहरूलाई पनि परिवर्तन गरिदिन्छ।
भनेको अब पैसाका अगाडि वा भनौँ कमाइका आधारमा मान्छेको स्ट्याटस छुट्टिने भयो।
अब हजुर बुझ्नै सक्नुहुन्छ, नेदरल्यान्ड फर्स्ट वर्ल्ड कन्ट्रिजमा थियो। अब त्यो नेदरल्यान्ड तपाईँको खस्किसकेपछि सेकेन्ड वर्ल्ड कन्ट्रिजमा खस्किसकेपछि अमेरिकाले राज लियो। अहिले पनि हजुरले इर्जायाफ भोगेलले भन्नुभएकै छ, लेखक हो, प्रसिद्ध लेखक, उहाँले भन्नुभएकै छ चाइना अबको पहिलो शक्तिशाली राष्ट्र बन्छ भनेर उहाँले आजभन्दा 5 वर्ष पहिलाको एउटा किताबमा पनि उहाँले लेख्नुभएको छ। भनौँ रिसर्चले देखाएका कुराहरू कति प्रमाणित पनि होलान्, कति नहोलान्, तर मलाई लाग्छ मेरो रिसर्च काहीँ एउटा सही मार्गबाट मैले एउटा हामीले पत्ता लगाएको कुराले कहीँ कतै ठोकुवा पनि हुन्छ कि भन्ने चाहिँ मलाई आशा लाग्छ।
जस्तो यो विश्वव्यापीकरणकै कुराकानी गर्नुपर्दा आर्थिक रूपमा, राजनैतिक रूपमा, सामाजिक रूपमा वा प्राविधिक रूपमा धेरै अगाडि पनि बढिसकेको छ। त्यसको तात्विक भिन्नता चाहिँ नेपालमा पर्छ भनेर तपाईँको रिसर्चले देखायो?
हो,
सबै क्षेत्रमा पर्छ।
सबै क्षेत्रमा पर्छ।
त्यसो राजनीतिक, आर्थिकको त हामीले कुराकानी गऱ्यौँ नै, राजनीतिक हिसाबले वा अन्य हिसाबले कसरी प्रभाव पार्छ भन्ने देख्नुभयो?
हजुर, राजनीतिक हिसाबमा विश्वव्यापीकरणको प्रभाव के हो त भन्दा शक्तिशाली राष्ट्रहरू, हजुरको बहुराष्ट्रिय कम्पनीहरू, तपाईँको फर्स्ट वर्ल्ड कन्ट्रिजले मल्टिनेसनल कम्पनीजहरू, हुन त यहाँभित्र मतविभेदहरू छन्, विभिन्न प्रसिद्ध वालेस्टाइनको डिबेट हेरौँ, एजी फ्रेङ्कको डिबेट हेरौँ, त्यो डिबेटले भनेका कुराहरू एक ठाउँमा होलान्, तर यो राजनीतिक हिसाबमा पनि के हो त भन्दा शोषणको माध्यम, एक्सप्लोइटेसन, शोषण र शोषक। हाम्रो स्रोत साधन थर्ड वर्ल्ड कन्ट्रिजमा उत्पादनका विषयवस्तुहरू, उत्पादनका संयन्त्रहरू हुँदैन, नगरिसकेपछि मल्टिनेसनल कम्पनी खोल्ने र यहाँको लागत र पुँजी चाहिँ तपाईँको बाहिर जाने र त्यो अनुसार त्यो फेरि त्यो पुँजीलाई संस्थागत गर्नको निम्ति उसले चाहिँ आफ्नै तरिकाले डिजाइन चाहिँ गर्छ। त्यो डिजाइन भनेको के हो त भन्दा मल्टिनेसनल कम्पनीज भए, अब विभिन्न ब्याङ्कहरू छन् नि, अब तपाईँको अन्तर्राष्ट्रिय ब्याङ्कहरू छन्, अब इन्टरनेसनल मोनिटरी फन्डहरू छन्। अब अब यो दात्री निकायका विभिन्न संस्थाहरूलाई तपाईँको छिराएर यहाँ एउटा खालको चलखेल नगर्ने हो भने त त्यो चलखेल नै के हो त भन्दाखेरि पोलिटिकल डोमिनेसन हो, राजनैतिक एउटा खालको दबदबा भनेको त्यही नै हो।
भनेको यो विश्वव्यापीकरण भइरहँदाखेरि इन्टरनेसनल कम्पनीहरू जुन नेपालमा आउँछ उनीहरूको आर्थिक अवस्था सबै कारणले चाहिँ नेपालमा केही न केही वा धेरै हदसम्म प्रभाव पार्ने भयो।
हजुर एकदम। अब पोलिटिकल्ली नै उनीहरूले यहाँ गर्न चाहेको के त्यो उनीहरूले लिन्छन् नै, र उनीहरूको अनुसार सरकार र यहाँको सत्ता नचले देखाउनु फेरि चल्न पनि मुस्किल हुन्छ, किनभने हामी तेस्रो अविकसित मुलुक, तेस्रो थर्ड वर्ल्ड कन्ट्रिज जस्तो हाम्रो साउथ इस्ट एसियन कन्ट्रिजहरू जति छन् योमा भएका राष्ट्रहरूले अब दात्री निकायको ऊबाट चलिएन भने त्यो सरकार चलाउनको निम्ति, सत्ता चलाउनको निम्ति हजुरलाई थाहै छ यहाँ अब दिनहुँ सत्ता परिवर्तन हुन्छ। मतलब अब भन्न खोजेको सत्ताको के कन्सिस्टेन्ट छैन, थायी सत्ता छैन। जस्तो त्यो नहुनुको कारण के हो त? त्यो नहुनुको कारण के हो त भन्दा फर्स्ट वर्ल्ड कन्ट्रिजको प्रभाव हो। हजुर कोरियालाई हेर्नु, साउथ कोरिया अहिले अगाडि बढेको कति भयो र, तर त्यहाँ 6वटा चाहिँ प्लानिङहरू छन्। ती 6वटा प्लानिङ भनेको के हो त भन्दा त्यहाँ राष्ट्रिय स्थायी सरकार छ, बजेट अनुगमनको काम हुन्छ त्यहाँ, मिडियाले तपाईँको सुपरिवेक्षण गर्छ, अनि तपाईँको त्यहाँ फेरि एउटा ब्युरोक्रेट लिग छ। यी विभिन्न कुराहरूको लाई मिलाएर लान सकिएन भने त चलेन। र त्यो चल्नको निम्ति के हो त भन्दाखेरि विदेश यहाँ किन तपाईँको गएपछि तपाईँको स्टेट एउटा खालको राज्य एउटा खालको 6-6 महिनामा परिवर्तन, 9 महिनामा परिवर्तन किन हुन्छ त? त्यो परिवर्तन हुने कारण के हो त भन्दाखेरि हामीले जुन सोचेका छौँ त्यो उताबाट नै हुन्छ। हामीले राष्ट्रिय हितको पक्षमा, राष्ट्रिय तपाईँको हाम्रो जुन एउटा खालको राष्ट्रिय हितको पक्षमा मात्रै र अलिकति उतातिर अलिकति तपाईँको गएपछि बिचमा कुरा मिलेन भने त्यो सत्ता ढल्छ।
भनेको हामी जुन भन्ने गर्छौँ कि नेपालका नेताहरू एक आपसमा झगडा गरे भनेर, यो झगडा पनि कतैबाट प्रभावित
छ। सही भन्नु।
यो बिचमा तपाईँले दोस्रो पुस्तक लेख्दै हुनुहुन्छ, विशेष गरी माओवादी, तत्कालीन सशस्त्र माओवादी भनौँ, जुन युद्ध भयो नेपालमा, यससँग सम्बन्धित के पुस्तक लेख्दै हुनुहुन्छ, के हो यो खास?
मैले माओवादी आन्दोलनमा लागेका विभिन्न साथीहरूसँग भेटेर उहाँहरूसँग छलफल गरेर म त्यहाँबाट चाहिँ एउटा निष्कर्षमा पुगेँ, होइन मैले नेपालको माओवादी आन्दोलन बारेमा केही न केही लेख्नुपर्छ। म बारम्बार योभन्दा पहिला पनि मैले निरन्तर लेख निकालिरहन्थेँ, माओवादी आन्दोलन गलत बाटोमा जाँदैछ भनेर, कहिले माओवादी विसर्जनको आन्दोलनमा छ भनेर लेखेँ, कहिले क्रान्तिको नाटक हो यो भने, कहिले बाबु क्रान्तिमा नजा एउटा बुढी आमाले एउटा छोरालाई अपिल गरेको लेखेँ, अनि शैक्षिकमा पनि शैक्षिक तपाईँको व्यापार र भित्री रहस्य भन्ने लेखेँ र निरन्तर लेख्ने क्रममै छु। र यो माओवादी आन्दोलनको सवालमा हेर्दाखेरि मेरो टाइटल चाहिँ the Maoist betrayal भन्ने छ। र यो टाइटलमा मैले किन त्यो राखेँ त भन्दाखेरि माओवादी आन्दोलन जुन तरिकाले विकास हुनुपर्थ्यो विकास पनि भयो, र विकास भइसकेपछि जसरी सेफ ल्यान्डिङ गर्नुपर्थ्यो त्यति बेला के भयो त भन्दा इमान्दार कार्यकर्ताहरू र जसले बारम्बार निरन्तर लडेका छन्, निरन्तर तपाईँको घर परिवार आफन्त हरेक चिज त्यागेर लडेका मान्छेहरूको वास्तवमा भोलि सत्तामा जाँदाखेरि त्यो एड्रेस हुन सकेन। नेताहरूले नै नचिने। तपाईँको एउटा मान्छे निरन्तर तपाईँको सत्ताको निम्ति, एउटा पार्टीको नेताको निम्ति ज्यान दिएर लड्यो, एउटा परिवारमा 4-5 जना शहीद छन्, त्यही परिवारको मान्छे एउटा नेता तपाईँको सत्तामा हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि गएर तपाईँको भेट्दाखेरि तपाईँको गएपछि भेट्न नसक्नु, यो विडम्बना हो कि? र अर्को कुरा, एउटा पार्टीको मन्त्री, शिक्षा मन्त्री, माओवादी पार्टीकै शिक्षा मन्त्री हुँदा जनवादी शिक्षा भनेको वैज्ञानिक, व्यवहारिक र सर्वसुलभ शिक्षा भन्ने र उनीहरूले नै एउटा काठमाडौँको निजी विद्यालयमा, नाम त नतोकौँ, मन्त्रीको नाम पनि म तोक्न चाहन्न, म त्यो कार्यक्रममा प्रत्यक्ष गएको थिएँ, उहाँले के भन्नुभयो भने जनवादी शिक्षा यही हो भन्नुभयो। निजी तपाईँको कलेज काठमाडौँको एकदम प्रतिष्ठित उमा गएर हामीले भनेको जनवादी शिक्षा यही हो। मलाई लाज लाग्यो, यस्तो पनि हुन्छ। त्यहाँबाट चाहिँ होइन मैले लेख्नुपर्छ, अब पीडा लेख्नुपर्छ, माओवादी आन्दोलनमा लागेकाहरूको पीडा के छ, वास्तविक पीडा के छ। त्यसरी मैले यो टाइटल चाहिँ the Maoist betrayal भनेर राखेँ।
वास्तवमा पीडा चाहिँ के छ?
पीडा छ, पीडा के छ भने 10 वर्ष मेहनत गरेँ, अहिले माओवादीमा लागेका इमान्दार मान्छेहरू जो पार्टीको निम्ति त्याग, तपस्या, बलिदान गरे उनीहरू साउदीमा भेडा चराउँदैछन्। अझै पनि माओवादी आन्दोलनमा लागेका मान्छेहरूलाई के भयो त भन्दा सामाजिक र राजनैतिक हिसाबमा उसले विकास गरिदियो, आर्थिक हिसाबमा के थियो त भन्दा उत्पादनको क्षेत्रमा जोड्नु पर्थ्यो। कार्ल मार्क्सले नै भन्नुभएको छ हाम्रो समाजका विभिन्न मोड अफ प्रडक्सन हुन्छन्, हामी विभिन्न तपाईँको कृषि युग, ढुङ्गे युग, कृषि युग होइन, तपाईँको गइसकेपछि विभिन्न युगबाट अहिले हामी आधुनिक युग अर्थात् औद्योगिक युगमा छौँ। र यो युगमा आउँदै गर्दा हामीले गर्नु पर्थ्यो, उहाँहरूले गर्नु पर्थ्यो के त भन्दाखेरि कार्यकर्ताहरू त उत्पादन गरियो, राजनीतिक हिसाबमा सक्षम बोल्न सक्ने, मान्छेलाई मोटिभेट गर्न सक्ने, कुराले खाइदिन सक्ने बनाइदिनु भयो, तर उत्पादनमा लिएर गएर एक रुपियाँ कमाउन नसक्ने बनाइदिनु भयो। अनि त्यो मान्छेमा वितृष्णा आउने हो कि नआउने, नैराश्यता आउने कि नआउने, त्यसको जिम्मा माओवादी पार्टीले लिने कि नलिने?
वा जुन खालको स्कुलिङ दिएको थियो हामी यसरी गर्छौँ भन्ने भनिएको थियो त्यसमा पनि धोका भयो।
धोका भयो।
समग्रमा कुन कुन इस्युहरू समातेका छन् यो किताबमा चाहिँ?
मैले अहिले यो किताबमा चाहिँ माओवादी आन्दोलनमा लागेकाहरू कति नैराश्यतामा परेका छन् त, कतिको डिप्रेसनको दबाई खाएर बसिरहेछन् त, एउटा घाइतेहरूसँग पनि म बसेर उनीहरूको पीडा के हो त। लगभग मैले सरसर्ती भन्नुपर्दाखेरि मेरो किताब आउँदैछ, 65% मैले अन्तर्वार्ता लिएका साथीहरू अहिले पनि मानसिक दबाई खानुहुन्छ। अर्को कुरा, उहाँहरूको पार्टीप्रति यति रोष छ कि तपाईँको क्रान्ति त सफल हुन्छ, किनभने माओवादीको फिलोसोफीमै पनि हामी जानुपर्छ, लिटरेचर रिभ्यू त्यो अनुसार नै हुन्छ। क्रान्ति त हुन्छ तर प्रतिक्रान्ति रोक्नको निम्ति एकदम जटिल हुन्छ। माओवादी किन हार्यो त? त्यसको एउटा परिणाम हो कि होइन? माओवादी हार्नु, माओवादी तपाईँको पछिल्लो समयमा माओवादीको फिलोसोफीमा किन पार्टीहरू फ्र्याक्सन भएर नेत्र हारेकै हो, फ्र्याक्सन भयो नि।
माओवादी हारेकै हो।
तपाईँको नेत्र विक्रम चन्द आउनुभयो लास्टमा अहिले क्रान्ति रिभोल्युसनरी लाइन लिएर, किन अहिले नेत्र विक्रम चन्दप्रति एकदम एट्र्याक्सन छ? मोहन वैद्य फुट्नुभयो, Baburam Bhattarai new political power, अब यो कम्युनिस्टले चल्दैन भनेर जानुभयो, उहाँ कम्युनिस्ट अब तपाईँको पुरै क्यापिटलिस्ट मोडमा जानुभयो, पुँजीवादी नै हो त्यो, स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्। तर यो पार्टी गुट फुट हुँदै अहिलेसम्म कार्यकर्ताहरूमा के के भयो र कार्यकर्ताहरूको वास्तविक जीवन के हो त अहिले, उनीहरूले हिजो पाएका दुःख के हो? मेरो एउटा मार्मिक एउटा कथा के हो भने मेरो एउटा किताबमा मैले किताबमा प्रायः कथा पनि इन्क्लुड गरेको छु, त्यसलाई अझ रोचक बनाउनको निम्ति अन्तर्राष्ट्रिय पाठकहरूदेखि लिएर जतासुकै एउटा खालको इन्टरनेसनल्ली नै किन त्यो कथामा चाहिँ मैले एउटा लेखेको छु। एउटा महिला कमान्डर लड्नु, लड्दै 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 जानुभयो, पछि उहाँको पार्टीमै विवाह भयो, पार्टीमै विवाह भइसकेपछि उहाँले चाहिँ तपाईँको राजनीति गर्न खोज्नुभयो। अनि नेताले नै भन्नुभएछ कि तपाईँ त महिला हो नि, छोराछोरी हुर्काउने हो नि, हाम्रो पोलिटिकल स्कुलिङ के हो? के त्यही भनिएको थियो युद्ध लड्दा? एउटा पार्टीको इमान्दार कार्यकर्ताले भेट्न नपाउनु भनेको दुःखको कुरा होइन, किनभने जनताकै बलमा स्थापित हो नि त। कि जनताको बलमा स्थापित थिएन भने पहिलो संविधान सभा जित्दैन थियो। जितिसकेपछि त एउटा खालको सम्मान त गर्नु पर्यो सबैलाई। यदि सम्मानै गरिएन भने त्यसले त भोलि एउटा विद्रोह त ल्याउँछ। र पीडाहरू छन् अहिलेका जुन तपाईँको पूर्व माओवादी कार्यकर्ताहरू, पूर्व माओवादी लडाकुहरू, उहाँहरूमा तपाईँको गएपछि पीडा छ। त्यो पीडा आएको छैन, तर त्यो पीडा जुन दिन आउँछ आगै भएर आउँछ भन्ने कुरा मैले अनुसन्धान गरेर बुझिरहेको छु।
तर कतिले भन्छ नि, भनौँ न समग्र राजनीतिक उद्देश्य भनेकै सत्ता हुन्छ जुन माओवादीले पाइरहेछ भन्ने खालको विश्लेषण पनि छ नि, यसलाई कसरी लिनुहुन्छ?
हजुरको कुरा पनि सही हो, सत्ता बिना केही पनि हुँदैन। तर लेनिनले भन्नुभएको थियो, सत्ता न्यायालय, पुलिस, प्रशासन, यी सबै कुरा के हो त भन्दाखेरि निमुखा जनताहरूलाई शोषण गर्नका निम्ति बनाइएको हो भनेर उहाँले भन्नुभएको थियो। माओवादीले त यो स्कुलिङलाई त हिजो त बाँड्यो त। हिजो तपाईँको जनताका छोराछोरीहरूले तपाईँको गइसकेपछि गाउँ गाउँमा तपाईँको यताउता गल्ती गर्दाखेरि कारवाही पनि गर्यो नि त। हिजो जनवादी केन्द्रीयता भनेर जुन अगाडि बढ्यो, पार्टीको एउटा लाइन थियो, पार्टीको लाइनमा तपाईँको गइसकेपछि कारवाही गर्दाखेरि तपाईँको गलत गर्यो भने कारवाही पनि हुन्थ्यो। तर पछिल्लो समयमा किन यसरी चिरा चिरा भएर अनुशासनहीनता फैलियो त नि? हामीले प्रश्न त्यहाँ पनि गर्नुपर्छ।
त्यो विषयमा मनन पनि गर्नुपर्छ भन्ने लाग्छ।
समग्रमा चाहिँ राजनैतिक हिसाबले वा आर्थिक हिसाबले वा भनौँ सामाजिक हिसाबले त्यो बेला युद्ध लडेका साथीहरू अहिले फ्रस्ट्रेसनमै हुनुहुन्छ।
फ्रस्ट्रेसनमा हुनुहुन्छ। आर्थिक हिसाबमा मैले अघि नै पनि राखेँ एउटा विषयवस्तु हजुरलाई, पोलिटिकल्ली कन्सियस भए हो। माओवादी आन्दोलनले लिएर आएका विभिन्न कुराहरू छन्, देशमा तपाईँको समावेशीकरण आयो, आरक्षण आयो, लगायतका विभिन्न कुराहरू आए, केही समयको निम्ति कुनै वर्ग उत्थानका निम्ति आए। तर जसरी उहाँहरूले लगाउनु भयो, एउटा माओवादी कार्यकर्तालाई लाग्थ्यो यो दुनियाँ बदलिन्छ, यो संसारै बदलिन्छ, यहाँको राजा हुँ भन्ने एउटा खालको फिल गराइदियो माओवादीले, हेर्नुहोस्। तर जब तपाईँको यसरी सत्तामा गयो तब तपाईँको एउटा सौताने व्यवहार गरिदियो अनि उनीहरू उत्पादनमा लाग्न पाएनन्। उत्पादनमा नलागिसकेपछि के कि चोर्न पऱ्यो, कि ठग्न पऱ्यो, कि ढाँट्न पऱ्यो, कि बौलाउनु पऱ्यो, कि मर्न पऱ्यो, अर्को विकल्प के छ?
यी चोर्न ढाँट्न नसक्ने र बौलाए।
बौलाए।
एउटा ठुलो समस्या, एउटा आम नागरिकले नदेख्ने समस्या वा एउटा आम समाजले नदेख्ने ठुलो समस्या त झाँगिसकेको रहेछ है नेपाली समाजमा।
नेपाली समाजमा यो झाँगिसकेको छ र सायद मैले अहिले पछिल्लो समयमा पनि एडिटिङकै काम गर्दैछु किताबकै, र मेरो अन्तिम अन्तिममै छ किताब निस्कने। त्योमा चाहिँ मैले के देखेको छु भने एउटा जो नैराश्यतामा पुगे, यसै सिद्धियो उसै सिद्धियो, परिवार पनि सिद्धायौँ, परिवार पनि छैन, खाने लाउने पनि छैन, अब अन्तिम एकचोटि लडाइँ लड्नै पर्छ भनेर एउटा रेभोल्युसनरी लाइन उनीहरूले समात्न खोज्दैछन् र समातिरहेकै छन्। तर त्यो रेभोल्युसनरी लाइन भनेको हजुरलाई थाहै छ,
यस्तै हो भने फेरि एकपटक द्वन्द्व हुन्छ,
द्वन्द्व हुन्छ, द्वन्द्व अवश्य
उयो अन्तिम युद्ध भन्ने हिसाबको द्वन्द्व हुन्छ।
हुन्छ, वार वा पार
त्यो सम्भव अझै पनि देशमा द्वन्द्व गरेर वा भनौँ न माओवादीले जुन खालको पहिला लाइन लिएको थियो त्यही लाइनमा साथीहरू फर्कने सम्भावना छ।
यस्तो सम्भावना छ। यसका विभिन्न कारणहरू पनि छन्। देशमा वर्षेनी म एउटा रफली आँकडा भन्छु, 16-17 हजार विद्यार्थीहरू स्नातकोत्तर उत्तीर्ण गरेर बजारमा आउँछन् र 16-17 हजारमा राम्रो तरिकाले जागिर पाउने भनेको 16-17 जनाभन्दा हुँदैन,
त्यति नै हुँदैन।
त्यति पनि हुँदैनन्। अनि त्यो शिक्षित बेरोजगार, हजुर हामीले एउटा कुरा चाहिँ बुझ्नै पर्छ, अशिक्षित बेरोजगार उत्पादन गर्नुभन्दा शिक्षित बेरोजगार जब राष्ट्रले उत्पादन गर्छ तब द्वन्द्वको सुरु भयो,
यसैले द्वन्द्व जन्माउँछ।
जन्माउँछ।
हवस्, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको आगामी पुस्तकका लागि पनि शुभकामना छ।
हुन्छ, धन्यवाद। एकदम मलाई कार्यक्रममा बोलाइदिनु भयो, मेरो दुई चारवटा शब्द राख्न पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। म विशेष आभारी दिन चाहन्छु।
आदरणीय दर्शकहरू, उहाँसँगको यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव वा प्रतिक्रिया भई हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।